प्रयास गरेको छ। यो मुक्कुमलुङ सभ्यतामाथि आक्रमण गर्ने, संस्कृतिमाथि आक्रमण गर्ने घटनाहरू भइरहेको छ। केवल विकासको नाउँमा संस्कृतिलाई विनाश गर्ने काम भइरहेको छ राज्यले। यसको कुनै पनि हालतमा रक्षा गर्नुपर्छ।
त्यसको लागि तपाईँ मैदानमा उत्रिनु भयो हो अब?
त्यसको लागि
भनेपछि राजेन्द्र महतो यो केबल कार नरोकी फर्किँदैन अब मुकुमलुङबाट।
पदयात्रामा आएको यो सुरु भइसकेको छ, यो सङ्घर्ष हाम्रो सुरु भइसकेको छ र यो खारिज नभएसम्म त यो सङ्घर्ष जारी
जारी रहन्छ। तपाईँको पूर्ण साथ समर्थन रहन्छ। तपाईँ पनि यही रहनुहुन्छ मैदानमै?
होइन। हाम्रो त सङ्घर्ष त देशभरि चल्छ नि त, आवश्यकता अनुसार हामी
देशभरि चल्छ। तर यत्रो जनताले विरोध गर्दा गर्दै तपाईँ आफै नेतृत्व गरेर आउनु भएको छ, राज्यले तपाईँलाई तेरपुछार लाएन नि?
राज्यले सुन्नुपर्छ, नसुनेर हुँदैन।
हजुर, होइन, राज्यले त झन् पेलेरै जाने, यहाँ सुरक्षाकर्मी चारैतर्फ घेरा, हजारौँ सुरक्षाकर्मी परिचालन गरेको छ।
अब सुन्छ
कस्तो रहन्छ तपाईँहरूको आन्दोलनको मोडालिटी कस्तो रहन्छ ल बताइदिनुहोस् त अब।
राज्य जहिले पनि निरङ्कुशतातर्फ चाहिँ उन्मुख हुन्छ।